रवि र बालेनलाई निर्वाचनको माहौल, कोही आशीर्वाद दिँदै कोही रुँदै।
उबस बाबु, तिमीले देशमा विकास गर, हाम्रो तिम्रो दाजुभाइ तिमीलाई ठुलो आशीर्वाद हुन्छ। भोटामा हेर्नु बिमारी।
20 वर्षको बच्चा मैले विदेश पठाएर अहिले एक्लै छु सर। मेरो बच्चाको लागि अनि कहिले नबिर्सिनु अहिले।
ओलीजी भन्छन् कुनै आधार नभएको जोडजाम गरेर बनेको पार्टी हो रासोपा।
कुनै आधार नभएको एउटा जोडजामवाला पार्टी छ।
भ्रष्टाचार र भ्रष्टाचारीको विषयमा कोही घुमाउरो पाराले, तर रवि लामिछानेको डाइरेक्ट प्रहार। डढेका पैसा एआई हो कि होइन रासोपाले अनुसन्धान गर्छ।
एआईमा चलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन।
निर्वाचनमा पुराना दलहरू गर्दैछन् आशंका, निष्पक्ष भयरहित शान्तिपूर्ण ढङ्गबाट निर्वाचन हुनुपर्ने गर्दैछन् दावा।
निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष र स्वतन्त्र वातावरण सम्पन्न गर्नु सरकारको पहिलो प्राथमिकता हो।
के अब निर्वाचन रोकिए जनता चुप लागेर बस्न सक्छन्? यो गम्भीर प्रश्न छ। भोलि सडकमा मानव सागर ओर्लियो भने अनि देशको अवस्था के हुन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले जुन विषय उठान गर्न लागिरहेका छौँ यो असाध्यै महत्त्वपूर्ण हुन सक्छ तपाईँ हाम्रा लागि, र तपाईँ हाम्रा लागि मात्र होइन, यो देशकै लागि पनि महत्त्वपूर्ण हुन सक्छ। अहिले कतिपयले भन्दैछन् के फागुन 21 गते निर्वाचन हुन्छ? के फागुन 21 पछिको प्रधानमन्त्री सुशीला कार्की नै रहन्छन्? फागुन 21 लगत्तै अदालतमा संसद पुनर्स्थापनाको विषयको पेशी किन तोकियो? रवि लामिछाने र बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी, यी तीनजना व्यक्तिको असाध्यै चुरीफुरी बढ्यो, जहाँ गयो त्यहीँ भिड देखिन्छ। अब यिनलाई विभिन्न तरिकाले अहिले निर्वाचन स्थगित गर्न पाए केही समय हामीलाई प्राप्त हुन्थ्यो र केही खेल्न सकिन्थ्यो र यी सबैका चुरीफुरी समाप्त हुन्थे। अहिले कतिपय स्थानमा यहाँहरूले देखिरहनु भएको छ केही घटनाहरू पनि आइरहेका छन्। कतिपय ठाउँमा खुल्लम खुल्ला धम्कीहरू दिने त्यो खालका अवस्थाहरू पनि देखिएका छन् र यो सबै गतिविधि सामान्य ढङ्गबाट सर्लक्कै निर्वाचन सारिदिन पाएदेखि हुन्थ्यो, केही पनि हुँदैन थियो, देश असाध्यै शान्त हुन्थ्यो। फागुन 21 गते निर्वाचन गर्नु चाहिँ अशान्त हो, यसले अशान्ति निम्त्याउँछ। फागुन 21 को निर्वाचन रोके देश सबैतिर शान्तमय हुन्छ र ठिकठाक हुन्छ। यो अहिले बडा एउटा हल्ला चलेको छ, सामाजिक सञ्जालमा पनि अलिअलि चलिरहेको छ, हामीलाई पनि गाईगुई गाईगुई केही कुराहरू आइरहेको छ। के साँच्चै फागुन 21 को निर्वाचन रोकियो भने देशलाई हित हुन्छ, तपाईँ हामीलाई हित हुन्छ? र यो देशमा यसरी सर्लक्कै रोक्दा के यो मुलुक शान्त हुन्छ? साँच्चै गजबको हुन्छ? हो दर्शकवृन्द, हामीले यही विषय प्रसङ्ग उठान गर्न लागिरहेका छौँ। जुन विषय आज जुन शक्तिहरूले, जुन केही पुराना दलका केही मुठीभरका नेताहरूलाई के लागिरहेको छ भने फागुन 21 गतेको निर्वाचन रोक्न पाए रासोपा, रवि लामिछाने अनि बालेन शाहको क्रेज समाप्त पार्न सकिन्छ र फागुन 21 गतेको निर्वाचन रोक्यो भने केही पनि हुँदैन। यो यति ठुलो यो भ्रम नेताजीहरूको, केही नेताजीहरूको दिमागमा चलिरहेको छ। यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा हामीले जोड्न खोजेका छौँ। के जनता चुप लागेर बस्छन्? के बालेन शाह र रवि लामिछाने निरीह भएर बस्छन्? 21 गते निर्वाचन गरे भने पनि ठिकै, त्यसलाई पछाडि सारे भने पनि ठिकै, के त्यो कुरालाई रवि लामिछाने र बालेन शाहले सहेर बस्छन्? अथवा सहेनन् भने पनि के चाहिँ हुनेवाला छ भनेर पनि कतिपयले प्रश्न गरिरहेका छन् कि त्यो खालको अवस्था हो। हो, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा जोड्नेछौँ र यो असाध्यै महत्त्वपूर्ण देश र जनताको लागि विषय हो भन्ने हामीलाई लागेको छ। अब हामी प्रसङ्ग जोडौँ, आखिर यो खालको स्थिति किन आउँदैछ हामीले हेर्नुपर्छ। रवि लामिछाने र बालेन शाह जहाँ जहाँ गइरहेका छन् त्यहाँ जनसागर नै ओर्लिएको छ।
चाहे एक्लै जाउन्, जस्तो दाङमा रवि लामिछाने एक्लै थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बालेन शाह बिरामी भएर सुर्खेतबाट राजसभाका वरिष्ठ नेता काठमाडौँ आएका थिए। दाङमा कति व्यक्ति थिए, भिडियो स्पष्ट छ। जुन केही पुराना दलका केही मुठीभरका नेताहरू भन्दैछन् यिनीहरूले जित्दै जित्दैनन्, यिनीहरूसँग जनता नै छैनन् भनेर जसरी एउटा दिउँसै रात पार्ने कुराहरू गरिरहेका छन्, मान्छे हाँसिरहेका छन्। भिडियो सबै आएको छ, उनीहरू जाँदाको अवस्था के छ, उनीहरू उपस्थित हुँदाको अवस्था के छ, बालेन शाह र रवि लामिछाने जाँदाको अवस्था के छ, अनि आशा कति राखेका छन् र भरोसा कुन तहमा गरेका छन्, त्यो कुराहरू स्पष्ट छ। यदि फागुन 21 को निर्वाचन रोक्ने दुस्साहस कहीँ कतैबाट भयो भने के लाग्छ? केही पनि हुँदैन, सकिन्छ। हामीले डे वानमा एउटा कुरा भनेका थियौँ, निर्वाचन अपरिहार्य हो। हामी आज पनि भन्छौँ फागुन 21 को निर्वाचन हुनैपर्छ र देश कुन अवस्थामा चाहिँ सही ट्र्याकमा जान्छ भन्दा त्यसपछि नयाँ जनमत जनादेशबाट प्राप्त भएको जुन सरकार बन्छ फागुन 21 पछिको सरकार, त्यो सरकारले अहिलेको माग मुद्दा अनुसार अहिलेको युवाहरूको र आम नेपालीको जुन माग मुद्दा छ नि सुशासन र भ्रष्टाचारको हो, यो अनुसार काम गरेन भने देश फेरि पनि एउटा आन्दोलनमा जाने सम्भावना हुन सक्छ। किनभने मान्छेले चित्त बुझाउँदैनन्, त्यही अपेक्षाका साथ नै यो निर्वाचन स्वीकार गरिएको हो। यदि होइन भनेदेखि यो माग मुद्दा पुरा गर्यो भने त्यो ट्र्याकमा फागुन 21 पछिको सरकार गयो भने यहाँ सबै खुसी हुन्छन्, सबैले चाहेको त्यही नै छ। तर यदि निर्वाचन रोकियो भने के हुन्छ? आज बालेन शाह र रवि लामिछानेले धेरै कुरा सहिरहेका छन्, आरोप लगाइएको छ, यो भनिएको छ, त्यो भनिएको छ। मानौ बालेन शाह चाहिँ प्रधानमन्त्री यो मुलुकमा पटक पटक बनेका थिए, विभिन्न काण्डमा उनको नाम जोडिएको थियो, धेरै खालका आरोप लगाइएका छन्। तर बालेन शाहले कहीँ पनि उनले त्यसको जवाफ र प्रतिवाद गरेका छैनन्। उनले मात्र के सोचेका छन् भने भोलि जनताले साथ दिएछन् र मत प्राप्त भयो भने म काम गरेर देखाउँछु, मात्र त्यति सोचेका छन्। किन उनले त्यही नै भनिरहेका छन् बालेन शाहले। तर एकपछि अर्को गर्दै कटाक्ष गरिरहेका छन्, तर जनताले त्यो कटाक्षलाई स्वीकार गरेका छैनन्। हामीले कमेन्ट्सहरू हेर्न सक्छौँ ती समाचार र ती कटाक्षका मुनि 5% पनि ती कटाक्ष गर्नेहरूलाई समर्थन प्राप्त छैन, त्यो खालको अवस्था देखिराखिएको छ। र अबको फागुन 21 को निर्वाचनमा अब अझै केही दिन बाँकी छ, डाङडाङ र डुङडुङ हुन सक्छ, खतरै खतरा हुन सक्छ, त्राहिमाम हुन सक्छ। सुशीला कार्कीको सरकारले शान्ति सुरक्षा दिन गाह्रै छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनु पर्छ। अहिलेको सरकारले दायाँ बायाँ गर्यो भने ठिक हुँदैन। बिना गैरदलीय सरकारले निर्वाचन गर्दा चाहिँ धाँधली हुने आशंका, अनि के तपाईँहरूका दलको नेतृत्वमा निर्वाचन हुँदा चाहिँ धाँधली नहुने चाहिँ के ग्यारेन्टी छ? भनेपछि के हिजो तपाईँहरूको नेतृत्वको सरकारले निर्वाचन गराउँदा के धाँधली हुने गर्थ्यो कि के हो भन्ने कुरा यति बेला प्रश्न आएको छ। सुशीला कार्की नेतृत्वको सरकारमा जो जो थिए, जसलाई राजनीति गर्न मन थियो ती सबै छाडेर गइसके, मन्त्री पद राजीनामा दिएर अहिले चुनावी मैदानमा छन्। जसलाई राजनीतिमा खासै चासो छैन ऊ त्यहाँ बसिरहेको छ, नभए ऊ पनि टिकट लिएर कोही न कोही गइहाल्थ्यो होला। त्यस कारणले गर्दाखेरि यो जुन खालको अहिले भाष्यहरू सिर्जना गरिरहेछ र निर्वाचन भाँड्नै पर्छ भनेर भित्रभित्रै जुन शक्ति केही व्यक्ति मुठीभरका व्यक्ति जुन लागिरहेका छन् ती व्यक्ति आगामी निर्वाचन भाँड्न खोज्ने व्यक्तिलाई यो चाहिँ हेक्का रहनुपर्छ। चुनाव भाँडियो भने देश सही ट्र्याकमा जाँदैन। यो जुन चुनाव अहिले त भन्नुहोस् त विदेशबाट नै अहिले सयौँको सङ्ख्यामा मतदान गर्ने भनेर अहिले आइरहेका छन्, कतिपयले टिकट काटिसकेका छन्। अहिले विदेशमा हामीलाई हेरिरहनु हुने आम नेपाली दर्शकलाई पनि हामीलाई जानकारी छ, तपाईँहरूले टिकट काट्नु भएको छ कतिपयले निर्वाचनकै लागि भनेर। भन्नुहोस् त चुनाव रोकिने कुरा गर्दा तपाईँहरूको मनमा कस्तो महसुस हुन्छ? कतिपय त आइरहनु भएको छ, अहिले भनिरहनु भएको छ हामी भोटैको लागि आएका हौँ। एउटा उत्साह छ, घर घरमा उम्मेदवार पुगिसके, भोट मागिरहेका छन्, एउटा उत्साह छ, घर दैलो सुरु भइसक्यो, निर्वाचन आयोगले मतपत्रहरू सबै छपाई गरिसक्यो, तयारी लगभग पुरा भइसकेको छ।
सुरक्षा निकायका व्यक्तिहरू, सुरक्षाकर्मीहरू सबै परिचालित भइसकेका छन्, म्यादी प्रहरीहरू पनि त्यहाँ थपिसकिएको छ। त यत्रो भइसकेपछि अहिले पनि कसैको पपुलारिटी बढी भयो भन्दैमा भित्रभित्रै निर्वाचन चाहिँ रोक्न पाए हुन्थ्यो भनेर के मुठीभरका व्यक्तिहरू लाग्नु भनेको त्यो दुर्भाग्य हो। देशलाई पनि दुर्भाग्य हो, तपाईँलाई पनि हित हुँदैन। यो कुरा लेखेर राख्नु होला। भोलि कसले सम्हाल्छ यो देश? आज यत्रो निर्वाचनको माहौल आएको छ अनि यस्ता ताइन तुइका कुरा गरेर निर्वाचन चाहिँ रोकेदेखि हुन्थ्यो ए मान्छन्। यही निर्वाचन सम्पन्न होस् भनेर यहाँ धेरै कुरा सहेर बसिरहेका छन् आम नेपाली जनताहरू। निर्वाचन चाहिँ हुनुपर्छ है। एक दुईजना नेताहरूले जे पाए त्यही बोलेर उटपट्याङ्गै बोलेर के हुन्छ, लोकतन्त्र हो, बोल्न पाइहालिन्छ नि, ठिक छ, बुझ्नेले बुझ्छन्, जसले जसरी पनि लिइहाल्छन् लिनेले। त्यस्ता कुरा ठिकै हो भन्न पनि पाइयो, बेठिक हो भन्न पनि पाइयो, छोडिदिउँ, जनताको चोइस हो भनेर अहिले कम्प्रोमाइज पनि गरिरहेका छन् र यसलाई इजी पनि लिइरहेका छन्। तर साँच्चै षड्यन्त्र गरेर निर्वाचनमा भाँड भैलो बनाएर निर्वाचन यदि रोक्ने कसैले कोसिस गर्छ भन्ने ती मुठीभरका व्यक्तिहरूले हेक्का राख्नुहोस्। तपाईँहरूलाई कुनै लाभ भएछ भने यो भिडियोमा तपाईँहरूले रेकर्ड गरेर राख्नुहोला। देश कसले सम्हाल्छ? यत्रो उत्साह आइसकेको छ, अझै यस्ता कुराहरू गर्ने। अब कुनै पनि व्यक्तिहरूलाई हो, हिजोको अवस्था त्यो थियो, खै कसले के दिए रे, कुनै के कुपन दिए रे, यो गरे रे, त्यो गरे रे, मासु भात के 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 आउँथ्यो, त्यसमा पनि हामी धेरै जाँदैनौँ। तर अहिले जुन किसिमले मान्छेमा उत्साह देखिएको छ, कतिपयले भन्दै थिए यो चोटिको निर्वाचनमा जुन सस्तो निर्वाचन विगतमा लगभगै थिएन, तुलनात्मक रूपमा असाध्यै सस्तो निर्वाचन यसपटकको निर्वाचन पहिलाको जस्तो निकै कम छ अहिले। यो त राम्रो हो नि। निर्वाचनमा टिकट लिन पैसा खर्च हुनुपर्ने, करोडौँ रुपियाँका कुराहरू आउँछन् बाहिर बेला बेलामा, निर्वाचन लड्न करोडौँ रुपियाँ, अनि एउटा जनताको सेवा गर्छु भन्ने मान्छेले कहिले टिकट पाउनु, कहिले निर्वाचनमा जित्नु। त यो सस्तो खालको निर्वाचन हुँदै आएको छ, कम्तीमा सुरुवात भएको छ, यो सबैको लागि राम्रो होइन। अनि बालेन शाह र रवि लामिछानेलाई ए हामीले जे गरे पनि हुन्छ, जता खेलाए पनि हुन्छ, पत्तै हाल्छन् नि भनेर अब पनि कसैले सोचिरहेको छ भने यसमा चाहिँ हामीलाई भन्नु केही पनि छैन। मजाले सोचे हुन्छ, मजाले सोचे हुन्छ, तर देशको माया छ भने एकपटक गम्भीरताका साथ लिनुहोला। किनभने कल्पना गरौँ त, यदि साँच्चै भोलि निर्वाचन मुठीभरका शक्ति लागेर भाँडे नै छन् अरे, हामीलाई त लाग्दैन त्यो सम्भावना छ, त्यो त्यत्तिको ठुलो आँट गर्लान् भन्ने त लाग्दैन हामीलाई। यदि त्यो कसैले आँट गरेछ भने अनि त्यतिखेर बालेन शाह र रवि लामिछानेले के गर्लान्? ए सरेछ ठिकै छ भन्लान् कि निर्वाचन तत्काल गर भनेर अनि सडक सङ्घर्षमा जालान्? कल्पना गरौँ त। अनि त्यो दिन कसले थाम्दो रहेछ? अनि सडक सङ्घर्ष गरे निर्वाचन चाहियो भनेर सडक सङ्घर्ष गर्ने अलोकतान्त्रिक हुन्छन् होला फेरि कसै कसैका लागि। लगाएर अलोकतान्त्रिक कुरा गरेका निर्वाचनको माग गरे भन्न पनि बेर छैन, यहाँ त जे बोले पनि छुट्छ नि त। त्यस कारणले गर्दाखेरि यो खालको दिवा सपना, यो खालको सोच यदि कसैले कोठाभित्र बसेर यो खालको सोचिरहेको छ भने यसलाई डिलिट गर्नु होला। भोलि एक कान दुई कान हुन्छ, ल सुशीला कार्की ल प्रधानमन्त्री हटेर अर्को फलानु आउने भन्छन्, ती आउने मान्छेलाई जनताले स्वीकार गर्छन्? निर्वाचन रोक्ने, सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट हटाउने अनि अर्को कोही पात्र आएर प्रधानमन्त्री बन्यो भने के जनता चुप लाएर बस्छन्? अब मजाक हो, 23 र 24 गते मजाक हो, त्यति इजी लिएका छन् जनताले। आज किन यो खालको परिस्थिति आइरहेको छ यति पनि बुझ्न सकिँदैन, त्यति सजिलो छैन। अनि त्यसपछि आउने सरकारले सक्छ? त्यो को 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 सरकार आयो भने उसले सम्हाल्न सक्छन् कि त्यसै मान्छेले हस्ताक्षर गर्दै हिँडेका छन्? बेवकुफ हुन् जनताहरू, मूर्ख हुन्। आजको दिनमा हिजो जस्तो छैन। एउटा कुनै नेताले आएर अन्ट सन्ट भाषण गर्दैमा पुरा ताली ठोकेर सारा देशले पत्याउने अब त्यो अवस्था छैन। जनता बेवकुफ छैनन्, जनता मूर्ख छैनन्। अबका जनताहरू असाध्यै सजग छन्। हामी त गाउँ गाउँ पहाडको धेरै टाढा टाढाका ठाउँ पनि गयौँ, तराई पनि गयौँ, मधेस। हामीलाई कतिपय कुराहरू चाहिँ उहाँहरूले भनेको सुन्दा हामी छक्क पर्थ्यौँ। त्यतिसम्म सजग छन् जनता, यति सचेत भइसकेका छन्। अनि यति सचेत जनता भएको ठाउँमा अन्ट सन्ट बोलिदिएर जे पाए त्यही भनेको छ।
त्यस कारणले गर्दा यदि कसैले सोचिरहेको छ भने हामी खबरदारी गर्न चाहन्छौँ, ती सोच्ने व्यक्ति देशको हितको लागि काम गर्ने पात्र होइनन्, यो एकदमै निश्चित हो। र आज भ्रष्टाचारको विषयमा फाइल खोल्न खोज्दा, भ्रष्टाचारको विषयमा मुद्दाका कुरा गर्दा मान्छे अप्ठ्यारोमा पर्छ। कस्तो मुलुकमा छौँ आज हामी। अहिले कतिपय दलका नेताहरू भ्रष्टाचारको भ पनि उच्चारण गर्न चाहँदैनन्, गोल मोटोल कुरा गरिरहेका छन्, यता गर्नुपर्छ उता गर्नुपर्छ, यो गर्नु होइन। जबसम्म भ्रष्टाचारीको विरुद्धमा कानुनी रूपमा कडा कारवाही गर्ने सरकार आउँदैन, कुनै दलले त्यो कुरा बोल्दैन भने त्यो काम छैन। अहिले जनताले खोजेको त्यो हो। अनि रासोपाका नेताहरूले बोल्यो भने रवि लामिछानेले बोलिरहेका छन्, हुन त अन्य दलका केही नेताले बोलेका छन् तर उनीहरूको आवाज ठुलो छैन। अनि बोल्यो भने ल हेर अराजक बोलेको। ए बाबा, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यदि सरकार बनाऊ भने हामी कारवाही गर्छौँ भन्दा अराजक हुन्छ? भ्रष्टाचारीलाई कारवाही गर्छु भनौँ कि अराजक हुन्छ? कस्तो खालको हामी सोचमा हिँडेका छौँ र देशलाई कहाँ लान खोजिरहेका छौँ। रवि लामिछानेले आज पनि भनेका छन्, भ्रष्टाचारको विषयमा यदि हाम्रो सरकार बनाऊ भने कसरी अनुसन्धान गरिन्छ, र उनले डाइरेक्ट भनेका छन् जुन रकमहरू डढेको देखियो त्यसलाई जुन एआई भनियो, राजसभाको सरकार बन्यो भनेदेखि अनुसन्धान गर्छ। अब यो कतिपयलाई यो कुरा बिजाएको होला। रवि लामिछानेले भनेको यो सुनौँ।
भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? जसले एआईमा चलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन? हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ। आज आफ्नो बुवालाई राम्रो जुत्ता लगाइदिन हाम्रो भाइ अरबमा पसिना बगाइरहेका छन् खाडीमा, त्यो पसिनाको हिसाब हुन्छ। रुवाउँदै रुवाउँदै जनता लखेटेको हिसाब हुन्छ, सब चिज हिसाब हुन्छ। 21 गते मतपत्रमा घन्टीमा छाप लगाएर यहाँहरूले नयाँ इतिहास लेख्नुहोला। सबको जय होस्, जय देश, जय घन्टी।
भ्रष्टाचार र भ्रष्टाचारीको विषयमा बोलियो कि त्यो व्यक्तिलाई अराजक भन्ने एउटा समूह फेरि छ। अब भन्नुहोस् त हाम्रो देश कहाँ पुगिसकेको छ, कतिसम्म बदमासहरूको यहाँनिर ठुलो आवाज हुन्छ भन्ने कुराको स्पष्ट कुरा यही हो। कस्तो मुलुकमा हामी छौँ आज। भ्रष्टाचारको कुरा गर्न सक्दैनौँ हामी, फटा तस्करलाई दण्डित गर्ने कुराहरू आज हामी गर्न सक्दैनौँ हामी। हेर्नुहोस्, विकास नगरेर बालेन शाहले भनेका थिए नि, 2 वर्षमा सकिने विकासका निर्माणका कार्य 20 वर्षसम्म पनि नसकिकन लम्ब्याउँदै लगिन्छ, तानेको ताने। अनि रकम त्यहाँ राज्यको ढुकुटीबाट हालेको हाले, कमिसन अन्डर टेबल भएको भए, बजेट बढ्या बढे। अब यो कुरा नै ठिक हो भने जस्तो। अब त्यस्ता व्यक्तिलाई कारवाही गरौँ भने अब को कताको पार्टीको सदस्य लिएको हुन्छ, कसले कसलाई फेरि सहयोग गरेको हुन्छ, हेर्नुहोस् गाह्रो। अब यस्तो कुराहरू अन्त्य गर्नुपर्छ भनेर यदि बोल्दाखेरिमा यो चाहिँ भएन, यो अराजक भइगयो, यो उठपट्याङ भइगयो, यो आक्रामक भइगयो, अनुशासनहीन भइगयो, कानुन विपरीत भइगयो। अब विभिन्न किसिमका ट्यागहरू चाहिँ हाम्रो मुलुकमा लाग्ने। यो कस्तो देश हो, कस्तो हामीले सुशासनको हामीले परिकल्पना गरिरहेका छौँ हाम्रो देशमा, बडा आश्चर्य लागेर आउँछ। अनि आफूले हार्ने जस्तो माहौल भयो भनेदेखि होइन होइन निर्वाचन गर्नु हुँदैन, अहिले हामीले हार्ने माहौल छ। त्यो जनताको हातमा छ, जित्ने अनि हार्ने। आजकै हामीले कुरा स्मरण गर्ने हो भने आज बालेन शाहलाई झापामा हेर्नुहोस्, आम जनताले स्वागत गरेका छन्, जहाँ गए पनि भिड छ, वृद्ध वृद्धाले पनि आशीर्वाद दिइरहेका छन्। अब यहाँ के भनिन्छ, होइन युवा मात्रै छन्, उडन ठेउला छन्, न तिनीहरूको बेस छ, न आधार छ, न नीति छ, न सिद्धान्त छ, अब मन पराइरहेछन् त गर्ने के? त्यो त तपाईँहरूकै कुकृत्यले हो नि त, कतिपय नेताहरूले गरेको कुकृत्यले। देशमा यदि राम्रोसँग लगेको भए आज रासोपा भन्ने पार्टी सायद जन्मिँदै जन्मिँदैन थियो, सायद बालेन शाह जस्ता व्यक्तिहरू निर्वाचनमा आउने सोच पनि राख्दैन थिए, यदि आएका भए पनि उनीहरू पराजित हुन्थे। त्यो स्पेस कसले दियो, त्यो वातावरण कसले बनायो? आफ्नो कमी कमजोरी नदेख्ने अनि सधैँ अहम, दम्भ, दादागिरी, दमन, त्यसरी त चल्दैन नि, सधैँ एकैनास त हुँदैन। बालेन शाह आज झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 जाँदाको यो दृश्य हामी देखाउन चाहन्छौँ।
बाबु तिमीले देशमा विकास गर, हाम्रो युवक दाजुभाइ तिमीलाई ठुलो आशीर्वाद हुन्छ। भोटमा हेर्नु बिमारी बाबु सधैँभरि तिमीले नेपालमा एउटा नाम गरेर आओ।
यहाँको सबैभन्दा हाम्रो आदिवासीको शर्माको सबैभन्दा जनसङ्ख्या ज्यादा छ, तर शिक्षा कम छ। भोट वर्षौँदेखि यो रतुवाले गर्दाखेरि हामीलाई यति अशिक्षित र यो गरिबी बनाएको छ होइन। सबैको 10-15 बिघा जमिन छ, तर रतुवाको छ, कसैलाई खाने छैन। सबै यहाँबाट हामी पारी जान्छौँ काम गर्नुको लागि। यो।
भोलि निर्वाचनमा मत कसले कसरी हाल्छ त्यो त हामीलाई पनि थाहा छैन, तर माहौल स्पष्ट छ र विशेष गरी अहिलेको माहौल भनेकै चुनावी माहौल छ। सबै निर्वाचनमा भाग लिन चाहन्छन्, उत्साहित छन्, आतुर छन्। फागुन 21 कहिले आउँछ र हामी मत कहिले हाल्छौँ, यो कुरा स्पष्ट छ। जति पनि जनताहरू हामीले भेटेका छौँ, आम सर्वसाधारणहरू सबै नै उत्साहित छन्, धेरै नै उत्साहित छन् र त्यो हुनु जरुरी पनि छ। आज भदौ 23 र 24 गतेको घटनालाई लिएर जुन किसिमको भाष्यहरू यहाँ सृजना गर्न खोजिँदैछ, आम नेपाली जनताले केलाई चाहिँ म्यान्डेट दिन्छन् भन्ने यो महत्त्वपूर्ण कुरा हो र निर्वाचन हुनैपर्छ। यो पनि दुधको दुध पानीको पानी आउनु जरुरी छ, न कि यही विषयमा अब कन्टिन्यू खेलिरहने, देशलाई अन्यलताको सुरुङभित्र, अँध्यारो सुरुङभित्र प्रवेश गराइदिने यो खालको चक्रव्यूहमा देशलाई नपारौँ, यो खालको भुमरीमा देशलाई नफसाउँ। लोकतन्त्र हो भन्न पाइयो। अब आज केपी शर्मा ओलीजीले, नेकपा एमालेका अध्यक्षले भन्दै हुनुहुन्थ्यो, कुनै आधार नभएको जोडजाम गरेर बनाएको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै हुनुहुन्थ्यो, भन्न पाइयो। उहाँका कुरा पत्याएछन् भने राजसभालाई भोट नहाल्लान्, उहाँलाई नै हाल्लान्, उहाँकै बहुमत आओस्, हामीलाई त के छ र जनताले यदि चाहन्छन् भने भन्न पाइयो। तर अहिले जुन निर्वाचनको जुन माहौल देखिएको छ यसलाई अन्डरमाइन नगरियोस्, यसले देशलाई ठुलो भुमरीमा, अन्धकारको सुरुङमा प्रवेश गराउँछ, यो खतरनाक हुन्छ। आफ्नो कुरा राख्न पाइयो। ओलीजीले एकातिर राजसभालाई गाली गर्नुभयो र अर्कोतिर के भन्दै हुन्थ्यो भने चुनाव जित्ने हक राख्ने पार्टी एमाले मात्रै हो भन्न पाइयो, मजाले पाइयो। बालबालिका, किशोर किशोरी, युवाहरूको लागि काम गरेको पार्टी हो। त्यति मात्र होइन, कर्मचारीदेखि लिएर शिक्षकदेखि लिएर सुरक्षा निकायका साथीहरू, सुरक्षा निकायहरूलाईदेखि लिएर सारा चाहिँ काम गर्ने भनेकै विकास गर्ने, यो गर्ने त्यो गर्ने सारा एमाले हो भन्न पाइयो। अब पत्याउने नपत्याउने त जनताको कुरा हो। यो पनि हेरौँ।
अर्को, यस देशमा चुनाव जित्ने हक भएको पार्टी नेकपा एमाले मात्रै हो, जसले बालबच्चाका लागि काम गरेको छ, किशोर किशोरी विद्यार्थीहरूका लागि काम गरेको छ, युवाहरूका लागि काम गरेको छ, महिला दिदीबहिनीहरूका लागि काम गरेको छ, व्यवसायीहरूका लागि काम गरेको छ, उद्यमीहरूका लागि काम गरेको छ, सेना प्रहरीका लागि काम गरेको छ, कर्मचारी शिक्षकहरूका लागि काम गरेको छ, मजदुरहरूका लागि, किसानहरूका लागि, व्यवसायीहरूका लागि काम गरेको छ, ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गरेको छ। त्यसकारण वास्तवमा देश बनाउने विचारका हिसाबले, देश जोगाउने विचारका हिसाबले नेकपा एमाले मात्रै चुनाव जित्ने हक राख्छ। हकको हिसाबले भन्ने हो भने
ओलीजीले जे जे भने पनि फिल्डमा हेर्दाखेरि आजकै घटना हो, रासोपाका सभापति रवि लामिछानेलाई फुल र टीकाले स्वागत गरिएको छ। त्यहाँ महिला भक्कानिएकी छिन्। के का लागि भक्कानिएको भन्दाखेरि त्यो एउटा आशा गरेर भक्कानिएकी हो। अवस्था यो छ। एकैछिन यो दृश्य पनि हेरौँ।
हामीलाई बाटोको अप्ठ्यारो छ बाबु, खानेपानीको गाह्रो छ।
अब अप्ठ्यारो छ। हो हो
मेरो छोरा नातिको देश विदेशमा छ, कति गाह्रो छ, कति दुःख छ।
हो, ठिक हो हो,
नेपालमा रोजगारी पाउँथ्यो भने मेरो छोरा नाति किन जानु पर्थ्यो बाबु?
यहीँ बस्थ्यो, यहीँ बस्थ्यो हो।
हो कि होइन?
हो हो,
अब
अब थाहा पाएको छु मैले, पहिला पनि यहाँको बाटोलाई योजनामा पारेको पनि हो। अब तपाईँले थाहा पाइरहनु भएको छ होला होइन। हामीले गर्ने कोसिस निरन्तर गरि नै रहेको पनि हो, अझै पनि गर्दैछु। देशैभरिबाट परिवर्तन गर्नको लागि दौडेँ, लडेँ, म आफै पनि सङ्घर्षमा छु होइन।
ए टिकटकमा कति फेसबुकमा हेर्छ बाबु,
तपाईँले देख्नु भएको छ मेरो सङ्घर्ष होइन। सबतिर गएर सबैलाई जोटेर यसपटक अलिक सामर्थ्य बढाएर अलिकति धेरै साथीहरूलाई लिएर जान पाइयो भने राम्रो काम गर्न पाउँछ।
हजुरले स्योर जित्छ, घन्टीले स्योर जित्छ।
देशैभरिबाट।
पहिलाको पुरानो भ्रष्टाचारी सबै शाखा छैन। नमस्कार है, जय घन्टी। नमस्कार।
सबै राम्रो
छोरा नमस्कार, मेरो छोरा पनि
ए छन् यहाँ सबैजना छन्, यहाँका वरपरका सबै साथीभाइहरू छन्। ल
बच्चा अहिले एक्लै छु सर, मैले यो टोलमा कल्चर गरेको छु हजुरको होस्।
हस् हस्, राम्रो गर्छौँ हामी त्यही बच्चाहरूको लागि, उनीहरूकै लागि, भविष्यको लागि आज।
मेरो बच्चा 20 वर्षको बच्चा मैले विदेश पठाएर अहिले एक्लै छु सर। मेरो बच्चाको लागि अनि कहिले नबिर्सिनु है
हस् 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 हस्, म यो जिम्मेवारी कहिले भुल्दिनँ, म चिन्ता नगर्नु होला है। हस् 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 हस्।
सर, म आउँछु अहिले।
निर्वाचनको माहौल जसै जसै बढ्दैछ, अहिले पनि पुराना दलहरू विभिन्न खालका प्रश्न उठाइरहेका छन्। आज नेपाली कङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले भनेका छन्, आसन्न निर्वाचन निष्पक्ष रूपमा सम्पन्न हुने वातावरण सुनिश्चित गर्न सरकारसँग हामी माग गर्दछौँ। उनले भनेका छन्, निर्वाचनमा भयरहित, शान्तिपूर्ण र जनताले स्वतन्त्र रूपमा मतदान गर्न पाउनु जनताको नैसर्गिक अधिकार हो। यसमा दायाँबायाँ गर्ने छुट सरकारलाई छैन। यो अहिले पनि यस्ता कुराहरू पुराना दलहरूबाट आइरहेका छन्। यो पनि हेरौँ।
निर्वाचन शान्तिपूर्ण, भयरहित, निष्पक्ष र स्वतन्त्र वातावरण सम्पन्न गर्नु सरकारको पहिलो प्राथमिकता हो। हामी अनुरोध गर्न चाहन्छौँ, जनता जनताबीचको सामाजिक सद्भाव, धार्मिक सहिष्णुतामा असर पुर्याउने काम कहीँ कतैबाट हुनु हुँदैन। सामाजिक विद्वेष फैलाउने घृणायुक्त अभिव्यक्ति कुनै पनि पार्टीबाट हुनु श्रेयस्कर हुँदैन। कसैको पनि आस्थामा चोट पुर्याउने अभिव्यक्ति, व्यक्तिगत निन्दा र पार्टीका झन्डा जलाउने गतिविधिलाई नेपाली काङ्ग्रेस निन्दनीय कार्य हो भनी ठान्दछ र यस्ता गतिविधिहरू तत्काल बन्द गरिनुपर्दछ। हामीले जनतामाझ ल्याएको प्रतिज्ञा पत्रप्रति प्रकट भएको व्यापक सन्तुष्टिबाट निकै खुसी छौँ। हामी चाहन्छौँ यसप्रति आम वर्गले प्रश्न गरून्, हामी चाहिँ त्यसको सहजतापूर्वक उत्तर दिन तत्पर छौँ। यसलाई हरेक मतदाताले पढ्न, विमर्श गर्न सक्ने गरी प्रसारमा लाग्नु हुन समेत आग्रह गर्दछौँ।
अहिलेको सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले जुन प्रकारले निर्वाचनको लागि दत्तचित्त भएर लागेको देखिन्छ, यो आफैमा सराहनीय छ। र कतिपयले भन्दैछन् जेनजीको आन्दोलन के निर्वाचनको लागि भएको थियो? थिएन। त्यो हामी पनि भन्छौँ। जेनजी युवाहरूको आन्दोलन मुभमेन्ट भनेकै सुशासन र भ्रष्टाचारलाई चाहिँ निवारण गर्नको लागि नै भएको थियो। तर यो दुईवटा मुद्दा चाहिँ अब आउने सरकारले चाहिँ उठाउनुपर्छ र त्यसलाई टुङ्गोमा पनि पुर्याउनुपर्छ। त्यो हामी पनि भनिरहेका छौँ। तर निर्वाचन नगरिकन अहिलेको अन्तरिम सरकारले यो कुराहरू गर्न असाध्यै गाह्रो, धेरै कुराले हुने हुँदा यो निर्वाचन चाहिँ अपरिहार्य भएको हो। र अहिलेको सरकारले धाँधली गरिहाल्नुपर्ने खासै कुरो के पनि हामीलाई चाहिँ लाग्दैन भने, किनभने निष्पक्षताका साथ चुनाव गर्नको लागि सबै दलका नेताहरूलाई पनि अहिलेका वर्तमान प्रधानमन्त्रीले भेटेकै छन्, कुराहरू भइरहेको छ, संवाद भइरहेको छ। अब विभिन्न किसिमका चुनाव विरोध गर्नेहरूसँग पनि यो सरकारले पटक पटक संवाद गरि नै रहेको छ। सुरक्षाकर्मीहरूलाई पनि विभिन्न किसिमका ब्रिफिङहरू भइरहेका छन्। आम जनताहरू उत्साहित भइरहेका छन्। त्यसैले गर्दा हामीले 50वटा कुरा अहिले गरेर निर्वाचनलाई रोक्ने खालको सोच कसैले पनि बनाउन चाहिँ हुँदैन। अहिले यो चुनाव भनेको जनताको मत हो, जनताको मत भनेको जनताको शक्ति हो। शक्ति देखाउने उत्सवको रूपमा चाहिँ निर्वाचनलाई लिनुपर्छ भन्ने लगभग आम जनताको यो बुझाइ नै छ। त्यसैले गर्दाखेरि जनताको शक्तिलाई, जनताको बुझाइलाई, जनताको जनलहरलाई अन्डरमाइन नगरौँ। कुनै पनि एउटा दलले हामीले गर्दा भइहाल्छ नि, इभन रासोपालाई पनि हामी भन्छौँ हामीले गर्दा भइहाल्छ नि, रासोपाले होस्, एमाले होस्, काङ्ग्रेस होस्, अब हाम्रो प्रचण्डजीको नेपाली कम्युनिस्ट पार्टी होस्, राप्रपा होस्, कोही पनि होस्, मधेसीवादी दल हुन्, मधेसी दलहरू हुन्, कसैले पनि हामी मात्रै छौँ भनेर यदि त्यो कल्पना गर्छ भने त्यो दिवा सपना हो। एकतामा शक्ति छ, सद्भावमा शक्ति छ। देशलाई सोचौँ, जनतालाई सोचौँ, देश र जनतालाई शिरोधार्य गरेर सोच्यौँ र निर्णय गऱ्यौँ भने सबै ठिकठाक हुन्छ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। कसैको पनि शक्तिलाई अन्डरमाइन नगरौँ भन्दै अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।